कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, भनेका छैनौँ। तर भारतले यो व्यवहार जारी राखे हामीले भन्ने छौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र कालुवा पनि हाम्रो हो, र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित पुरा भएको बेलामा विश्वको सर्वोच्च नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थप्नु पर्यो। भारतले नेपालमाथि नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी बन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमि माथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरुन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ। उहाँहरूले भनिरहेका छन्, म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा पाउन ल्याएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीज्यूलाई हार्दिक धारणा पनि आइसकेको छ र जसमा नेपालको भूमि हो कालापानी, लिपुलेख र लिपियाधुरा जस्ता यी सीमाका जति भूमिहरू छन् यो नेपाली भूमि हो भनेर नेपाल सरकारले आफ्नो धारणा प्रष्ट पारेको छ। म यसको विरोध गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सँगै आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यो इपिजीको भर्खरै इपिजीको त्यो प्रतिवेदन भारतीय प्रतिनिधिलाई, भारतीय सरकारलाई बुझ्न लगाएर छिटोभन्दा छिटो वार्ता गरेर यो समस्या समाधान गरिनुपर्छ। तब मात्रै हाम्रो आन्दोलन रोकिन्छ, नत्र भने हामी नेपाली युवा विद्यार्थीहरूको, देशभक्त युवा विद्यार्थीहरूको, प्रगतिशील युवा विद्यार्थीहरूको यो आन्दोलन निरन्तर जारी रहनेछ। जति बेलासम्म कालापानीबाट भारतीय सेनाहरू फिर्ता जाँदैनन्, आवश्यकता पऱ्यो भने यहाँलाई थाहा छ अनेरास्ववियूको गर्विलो इतिहास एकपल्ट हेरे हुन्छ कि पटक पटक अनेरास्ववियूले कालापानीमा गएर खबरदारी गर्ने गरेको छ, अनेरास्ववियु पुगेर सचेत र सतर्क बनाउने गरेको छ। र फेरि पनि हामी आवश्यकता पर्यो भने नेपालको झन्डालाई गएर कालापानीमा नेपाली सीमामा गएर हामी नेपाली झन्डा गाड्न तयार छौँ, तर हामी हाम्रो आन्दोलनबाट पछाडि हट्दैनौँ। म कान खोलेर सुन्नका लागि अनुरोध गर्न।
यसै अन्तर्गत यहाँलाई।
त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा कान सुन्दैनौँ। त्यसैले अब के हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ। तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल साह्रै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुल्लाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौँ र आज पनि हामी रक्षा गर्न तयार छौँ र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ नेपाललाई हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि गिद्ध दृष्टिकोण लगाएर कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐस आराम गर्नको लागि होइन। आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ। हामी।